Hello and welcome to the another episode of the ARN Show. अहिले हामी वर्ल्ड कप स्पेसल एपिसोडमा छौँ। T20 world cup सुरु भइसँगै नेपालले आफ्नो पहिलो गेम खेलिसकेको छ र दुईचोटि वर्ल्ड कप विजेता इङ्ल्यान्डसँग हामी 4 रनले पराजित हुन पुगेका छौँ। र अब यसै गरी नेपालको अरू 3 खेल बाँकी छ, जुन चाहिँ एकदम do or die हुनेवाला छ, इटलीसँग, वेस्ट इन्डिजसँग र स्कटल्यान्डसँग। यसै बारेमा कुरा गर्न आज हामीसँग एउटा क्रिकेट प्रेमी, नेपाली क्रिकेट प्रेमी हुनुहुन्छ सहदेव नेपाल। स्वागत छ तपाईँलाई इपिएल रमाइलो नेपालमा।
हस्, धन्यवाद।
कतिको दुःख कतिको छ अहिले चाहिँ?
दुःख छ अलिअलि, तर गेम स्पोर्ट्स हुने नै यसैको लागि हो, होइन?
जुन अब 2014को वर्ल्ड कपमा हेर्ने हो भने अफगानिस्तानलाई हराउँदा जुन हाम्रो खुसी थियो, त्यसपछि अब अघिल्लो वर्ल्ड कप हेर्दाखेरि साउथ अफ्रिकासँगको हार र अहिले इङ्ल्यान्डसँगको हार,
अलि त्यो सम्झिँदाखेरि त एकदम पीडा हुन्छ, होइन? अब एउटा फ्यानको लागि त्यो खालको मोमेन्टहरू एकदमै हार्ट ब्रेकिङ हुन्छ। जति खुसी हुँदा, जति जित्दाखेरि हामी खुसी भइन्छ, त्यति नै यो यस्तो खालको रिजल्टहरूबाट जितभन्दा पनि यस्तो खालको हारहरू चाहिँ अझै बेसी मेमोरेबल हुँदो रहेछ।
सो अब समराइज गर्नुपर्दा जुन हाम्रो इङ्ल्यान्डसँगको गेम भयो होइन, टस इङ्ल्यान्डले जितेर ब्याटिङ गर्यो, हाम्रो सुरुमा बलिङ भएपछि कन्टिन्युसली हामीले एक हिसाबले ब्रेक थ्रु निकालिरहेको थियौँ होइन। शेर मल्लले आफ्नो पहिलो ओभरको पहिलो बलमै विकेट लियो। त्यसपछि हेर्ने हो भने बलरहरू नन्दन यादव आएर, त्यसपछि सन्दीप लामिछाने आएर रेगुलर ब्रेक थ्रु आइरहेको थियो। हामीले जे होस् गेमलाई कन्ट्रोलमा राखिरहेका थियौँ भने जुन अब ह्यारी ब्रुकको जुन इनिङ थियो र हाम्रो अर्को ओपनर इङ्ल्यान्डबाट जुन ब्रेक थ्रु हाम्रो कन्टिन्युसली आइरहेको थियो होइन, त्यो हेर्दाखेरि चाहिँ अब गेम कन्ट्रोलमै थियो जस्तो लागिरहेको थियो। तर अन्तिम ओभर करण केसीको 21 रन होइन, त्यसले असर पार्यो केही हिसाबले, किनभने हामी जे चुक्यौँ हामी एउटा बाउन्ड्रीले चुक्यौँ, 4 रनले चुक्यौँ।
हजुर।
सो त्यो अन्तिम ओभर जुन थियो करण केसीको, त्यसले फरक पारेको जस्तो लाग्छ कि के लाग्छ?
त्यो जस्तो नेपालको कन्टेक्समा हाम्रो मेजर कन्सर्न नै सधैँ त्यही डेथ ओभर बलिङ नै देखिन्छ, होइन? अहिलेसम्म हामीले हाम्रो मेजर कन्सर्न हामीले यो 4-5 वर्षमा हेर्दै आउँदाखेरि पनि एकदमै मेजर कन्सर्न चाहिँ हाम्रो त्यही डेथ ओभर बलिङमा नै देखिन्छ। अब Karan as a fast bowler अनि यो अर्लियर पिच, अर्लियर कन्डिसनहरूमा चाहिँ अर्लियर इनिङमा चाहिँ एकदमै राम्रो प्रदर्शन उनको रहने गर्दछ। जब बल स्विङ हुन्छ, होइन, जब बल डिटोरिएट हुँदै जान्छ, त्यो लास्ट ओभर, होइन, जुन जसलाई हामी डेथ ओभर भन्छौँ, होइन, त्यो चाहिँ हाम्रो लागि डेथ साबित भइरहेको छ, होइन? अब त्यसरी जाँदाखेरि त्यो चाहिँ अलिकति हाम्रोमा यो प्रब्लम नै देखिन्छ। अब त्यो ठाउँमा अरू को भन्दाखेरि पनि हामीसँग त्यति प्रपर अप्सन्सहरू अभाइलेबल नभएको, अब पेस बलिङ अप्सनमा अझ स्पेसली त्यो मोमेन्टहरूमा जति बेला योर्करहरू आवश्यक पर्ने गर्छ, होइन, या त्यसै योर्कर स्पेसलिस्ट भनेर हामीसँग त्यस्तो कोही प्लेयर नभएको एउटा सिनेरियो पनि हो जसले अलिकति हामीलाई स्ट्राइक गरिरहेको हुन्छ।
सो अब यहाँनिर भन्नुपर्दा हिजोको गेमको बारेमा कुरा गर्नुभन्दा पनि अब के छ भने 3टा गेम हामीसँग अझै बाँकी छ। सो अब हरेक गेम हामीलाई के भन्छ, do or die game हो होइन, इटलीसँग, वेस्ट इन्डिजसँग, स्कटल्यान्डसँग। र हिजोको गेममा जुन पर्फर्मेन्स थियो ओभरअल त्यो हेर्दाखेरि चाहिँ अब जुन सुपर एटको आश थियो त्यो केही हिसाबले बढेको पनि छ भने इङ्ल्यान्ड जस्तो टिमलाई यसरी कम्पिटिसन दिन सकिन्छ भने हामी बाँकी 3टा गेम जित्न सक्छौँ र त्यसको लागि अब हामीले त्यही अनुसार खेल्नु त पर्ने हुन्छ होइन। नेक्स्ट गेम हाम्रो इटलीसँग छ।
हजुर।
इटली अब इमर्जिङ टिम हो, युरोपबाट आएको टिम हो। युरोपमा क्रिकेट भनेपछि खासै न थाहा भएको जस्तो कुरा हो, तर इटली जुन हिसाबले अहिले आइरहेको छ, त्यसपछि वेस्ट इन्डिजलाई हामीले एकचोटि हराइ पनि सक्यौँ, त्यसपछि स्कटल्यान्ड भनेको जे होस् हाम्रो लेभलको टिम एक हिसाबले हो। सो हामीले 3टा गेम हेर्दाखेरि चाहिँ टप 8मा आश गर्ने कि नगर्ने त अब सुपर 8मा?
आश गर्ने होइन, आश होइन, विश्वासै राख्ने आफ्नो टिमप्रति। तर के हो भन्दाखेरि त्यो इजी विन हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ होइन, किनभने इटली आफैमा पनि कमजोर टिम होइन, ऊ क्वालिफायर्सको दौरानमा चाहिँ स्कटल्यान्डलाई हराएर आएको टिम हो, होइन? त्यस्तै गरी अब वेस्ट इन्डिज पावर हाउस, क्रिकेटको पावर हाउस भन्छौँ हामी, होइन? अनि स्कटल्यान्डसँग हामीले कतिपय कन्टेक्समा, होइन, हामीसँग धेरै इन्सिडेन्टहरू छौँ, एज अ फ्यान हामीले त्यो बिर्सिनु हुँदैन, होइन? अस्ति भर्खरको यो ट्राइलेटरल सिरिजमा पनि यो सिडब्ल्युसीको क्वालिफायर पछाडि हामीले जुन ट्राइलेटरल खेल्यौँ त्यसमा पनि हामीले हार बेहोरेकै हो, होइन? त्यो भइसकेपछि त्यति विधि हामीले बारम्बार यो स्कटल्यान्डलाई फेस गर्दै आयो भने हामी सँगसँगैको टिम हो, तर त्यति विधि हामीले एकदम विश्वस्त भइहाल्नुपर्ने सिनेरियो चाहिँ छैन। तर पनि हामीले के छ भन्दाखेरि आश गर्ने र आफ्नो टिमप्रति बिलिभ राख्न चाहिँ छोड्नु भएन।
सो इटलीसँगको गेमको कुरा गर्दा होइन, जुन एक हिसाबले हामीले कमी कमजोरी, पर्फर्मेन्स त नो डाउट इङ्ल्यान्डसँग राम्रो थियो होइन, तर हामीले निकाल्ने कमी कमजोरी हो र त्यसलाई कसरी सुधारेर इटलीसँग हामी जान सक्छौँ र गेम जित्न सक्छौँ भन्ने कुरा आउँछ। त्यसपछि अब हाम्रो मेन समस्या देखियो डेथ बलिङ होइन। अब डेथ बलिङमा के कुरा गर्न सकिन्छ भने हामीसँग अप्सन भनेको बलिङमा फास्ट बलिङको तिनवटा अप्सन हामीले निकाल्छौँ, करण केसी, नन्दन र सोमपाल।
सोमपाल,
एज अ अरू अप्सन गुलसन र आरिफ हामीसँग छन्। यो सिचुएसन थियो हामीसँग हिजो। के थियो भने सोमपाल थिएनन् टिममा, हामीसँग दुईवटा प्रपर फास्ट बलर थिए, नन्दन र करण।
करण
सुरुवात राम्रो भयो। अब यसमा चाहिँ मैले के जोड्न चाहेँ भने विथ फोर प्रपर बलर हिजो हामी खेल्यौँ, मैदानमा थियौँ। अनि जुन हामीले कुशल भुर्तेललाई हेर्दाखेरि कुशल भुर्तेलले 4 ओभर कोटा पुरा गरे आफ्नो होइन, नन्दनको 3 ओभर, दिपेन्द्र सिंह ऐरी जसले विकेट पनि लिएका थिए उनको 3 ओभर होइन। यो ग्याम्बल थियो कि के थियो, भुर्तेललाई 4 ओभर दिएर हुन्छ नि, अब नन्दनले पनि आफ्नो 4 ओभरको कोटा पुरा गरेन, दिपेन्द्रले पनि आफ्नो 4 ओभरको कोटा पुरा गरेन, कुशल भुर्तेलले 4 ओभरमा 40 रन खर्चेको थियो। सो यो ग्याम्बल थियो कि क्याप्टेनबाट के थियो?
ग्याम्बल यसलाई त्यसरी नहेरिकन जसरी Sandeep Lamichhane as a leg spinner जुन 16औँ 17औँ ओभरमा आएर उनले त्यसरी रन कन्ट्रोल गर्दै होइन, सिङ्गल रनको हो, सिङ्गल रनबाट आफ्नो ओभर सकाइसके पछाडि एउटा आश त रहन्छ क्याप्टेनमा होइन, आफ्नो अर्को लेग स्पिनर युज गरौँ, आफूसँग हुँदा ह्यान्डी लेग स्पिनर हुँदाखेरि चाहिँ एकपटक ट्राई गरौँ भन्ने खालको अप्सन यदि रोहितसँग छ भनेदेखि एज अ क्याप्टेन त्यो रिस्क लिनै पर्छ होइन। त्यही हो मलाई त्यो सिनेरियो यदि जुन सन्दीपको त्यो त्यसरी ओभर ननिस्केको भए चाहिँ लेग स्पिनबाट अझ बल जसरी टर्न भइरहेको थियो होइन, त्यो भइसके पछाडि चाहिँ उनलाई ल्याउनु ठिकै हुन्थ्यो। फोर्थ ओभर कम्प्लिट गर्नु
त्यो हेरिकन अर्को हाम्रो बलर छन् जुन हाम्रो शेर मल्ल, एनपिएलबाट चम्केर अहिले टिममा आएर के भयो भने शेर मल्लले आफ्नो पहिलो ओभरको पहिलो बलमा विकेट, ड्रिम, त्यो त एउटा ड्रिम नै हो होइन।
हरेक डेब्युटेन्टको त्यो टिम ड्रिम रहने गर्छ,
सो अब इटलीसँग गेममा जाँदाखेरि हामीले के कुरा याद गर्नुपर्छ भने शेर मल्लले पनि राम्रै रन खर्चेको हो त्यो गेममा, तर एउटा कुरा के याद गर्न सकिन्छ भने जब जब शेर मल्लले बल अगाडि खेलाइरहेको थिए त्यसमा बाउन्ड्री आएकै थिएन। हेर्दाखेरि बाउन्ड्री जुन बाउन्ड्री उनको ओभरमा आयो सर्ट बलमा आइरहेको थियो होइन। सर्ट बलमा एउटा के छ भने उनसँग पेस कम हुन्छ, पेस कम भएको कारण सर्ट बलमा ब्याट्सम्यानले मजाले टाइम लिएर उनलाई हुन्छ नि अब मिड अफतिर मजाले उडाएर, त्यही पनि हिजो हामीले त्यही देखिरहेको थियौँ होइन।
खेल्न पाउँछ।
सो यसलाई अब यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ त? हामीसँग अर्को स्पिनरको अप्सन छ ललित राजवंशी होइन। के अब इटलीसँग गेममा चाहिँ होइन स्पिनर हामी स्विच गरेर ललितलाई टिममा ल्याउँछौँ कि? सो पहिलो गेम बिग प्रेसर भनेर सायद उसले गर्न सक्छ। शेर मल्लले जति बल अगाडि गरिरहेको थियो त्यो बल राम्रो गरिरहेको थियो, तर सर्ट बल बढी भएको कारण उसको ओभर पनि बिग्रिन पुग्यो।
यसमा त्यो एक्सपिरियन्सवाला फ्याक्टर जुन छ होइन, बिग बिग म्याचमा एउटा प्लेयरमा देखिनुपर्ने एक्सपिरियन्स फ्याक्टर चाहिँ थोरै कम भएको हो कि, किनभने उनले सुरुको बल जुन उ गरे त्यो अलिक पछाडि भएको थियो होइन, त्यसमा विकेट निस्केको हो। त्यो भइसके पछाडि त्यस पछाडि जति पनि उनले बलिङ गरे त्यो चाहिँ सर्ट बल रहन गयो होइन। अलमोस्ट प्रायः उनले त्यो बाउन्ड्री खाएको, उनलाई बाउन्ड्री हानेको भनेको त्यो सबै प्रायः जसो सर्ट बलमै थियो। भनेपछि त्यो एक्सपिरियन्सको कमी होइन, बिग म्याचको प्रेसर त्यो कहीँ न कहीँ त्यो देखिन्छ होइन। त्यही सन्दर्भमा चाहिँ हामीले ललितलाई खेलाउने हो भने उनीसँग एक्सपिरियन्स छ, उनले गेममा हामीसँग यथेष्ट उदाहरण छ होइन, उनले अर्ली विकेट्सहरू लिएको होइन। इभन पावर प्लेमै पनि रोहितले कतिचोटि इन्ट्रोड्युस गर्छौँ। अघिल्लोचोटिको एनपिएल हेर्ने हो भनेदेखि जुन जनकपुर बोल्ट्सले चाहिँ उनलाई एकदम विश्वास गरेर होइन, एकदमै अर्ली यो पावर प्लेमै पनि उनलाई उ गर्छ, उनलाई बलिङको लागि दिन्थे होइन। त्यसरी चाहिँ उनले बारम्बार प्रुभ गरिसकेको कारणले गर्दाखेरि बेटर। म अझ अर्को कुरा भनेको तपाईँको इटलीको स्क्वाड हेर्नुहुन्छ भनेदेखि ओपनर एकजना हो लेफ्ट आर्म अप्सन होइन, त्यस पछाडि अरू प्रायः राइट ह्यान्डेड ब्याट्सम्यान हुनुहुन्छ होइन। त्यो भइसके पछाडि एउटा लेफ्ट ह्यान्ड स्पिनरलाई होइन त्यो सहज पनि हुनसक्छ। त्यो भएर म सेकेन्ड गेममा इटलीसँग चाहिँ ललित राजवंशीलाई इन्क्लुड गर्दा ठिकै हुन्छ, स्विच गर्दा राम्रो हुन्छ।
इङ्ल्यान्डसँग हारिरहँदाखेरि मैले जुन साउथ अफ्रिकासँग गेम पनि जोडेँ होइन, यहाँनिर अब हामीले दुईवटा सिनारियो चाहिँ के पाउँछौँ भने इङ्ल्यान्डसँग यतिको कम्पिटिसन गर्नु, यतिको कम्पिटिटिभ गेम बनाउनु यो नेपालको खुबी हो। यो हिसाबमा अब हामीले नेपाललाई ताली बजाउने कि जुन हाम्रो यो रेगुलर ठुलो टिमसँग नजिक पुगेर जुन हामी हारिरहेछौँ नि त, यो हिसाबमा दुःख हुने कुरामा चाहिँ एकदम यो डिबेट चलिरहेको रहेछ कि हुन्छ नि, अब इङ्ल्यान्ड जस्तो टिमसँग यति क्लोज आएर हामी हार्यौँ होइन, यो कुरामा प्राउड फिल गर्ने कि फेरि पनि हामी एउटा कुनै टेस्ट नेसनसँग यति नजिक पुगेर फेरि चाहिँ लास्ट मुमेन्टमा चाहिँ हामीले के के कमजोरी हामीसँग त्यस्तो छ जुन चाहिँ हामीले स्विच गर्न सक्दैनौँ र जित्न सक्दैनौँ भने यो जुन डिबेट चलिरहेको छ, यो डिबेटको चाहिँ कुन साइडमा हुनुहुन्छ तपाईँ?
म बोथ साइडमा छु होइन, एज अ फ्यान होइन। हामी उभिने भनेको एक साइडबाट टिममाथि विश्वास गर्नुपर्ने त्यो बाध्यता पनि हामीसँग छ, किनभने जो हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ होइन, हामी गएर ग्राउन्डमा खेल्ने कुरा त भएन। त्यो भइसके पछाडि हामीलाई त यहाँ बसेर यसरी बोल्न चाहिँ एकदम सजिलो हुन्छ, त्यो ग्राउन्डमा गएर खेल्ने कुराहरू चाहिँ भनेपछि हामीसँग जे अभाइलेबल छ त्यसको लागि हामीले टिमप्रति विश्वास त राख्नुपर्छ र उहाँहरूले देखाएको रिजल्ट्सप्रति पनि हामी विश्वास राख्नै पर्छ होइन। त्यो हुँदै गर्दाखेरि आश के रहन्छ भन्दाखेरि यसरी क्वालिफाई भएर गइसके पछाडि बिग स्टेजमा कन्सिक्युटिभली होइन, त्यसरी जाँदै गर्दाखेरि चाहिँ जित यस्तो खालको हार जुन एकदमै न्यारो हारहरू छ होइन, न्यारो मार्जिन हारहरू, यहाँबाट चाहिँ हामी ओभरकम गर्न सक्छौँ जस्तो लाग्छ होइन। यो अत्यावश्यक पनि छ यदि बिग टिमको रूपमा इमर्ज हुने हो र हामीले देखेको सपना जुन टेस्ट राष्ट्रको कुरा गर्छौँ हामी, त्यो पुरा गर्ने हो भनेदेखि चाहिँ त्यो यो यस्तो खालको जितहरू, यस्तो खालको यो न्यारो लसहरू, न्यारो मार्जिन लसहरूलाई चाहिँ ओभरकम गरेर आउनै पर्छ। यसमा समस्या अब जस्तै एउटा सानो रेफरेन्स है, जस्तै के भयो भन्दाखेरि अब अस्तिको जुन प्रेस कन्फरेन्स भयो होइन क्याप्टेन्स मिटमा, त्यहाँ चाहिँ रोहितले के भन्नुभयो भन्दाखेरि 4 महिना अगाडि जुन उहाँहरूले जित्ने हामीले वेस्ट इन्डिजसँग जितेको थियौँ त्यसको मोटिभेसनको आधारमा चाहिँ हामीले गेम त्यो मोरल हामीसँग त्यो कारणले गर्दाखेरि हाई छ भन्नुभयो। त्यो यो यहीँबाट इमेजिन गर्न सकिन्छ कि भनेपछि त्यो 4-5 महिनाको ग्याप बसिरहेको छ कि जुन हामीले यो चाहिँ रेगुलर हुनुपर्थ्यो अथवा इनफ प्र्याक्टिस म्याचहरू हुनुपर्थ्यो होइन। क्वालिफायर अगाडि त्यो भयो, क्वालिफायरको लागि एकदम बुस्ट भयो त्यो कुरा होइन। तर त्यही कुरा के भयो भन्दाखेरि यहाँसम्म आइपुग्दाखेरि यो जुन 4-5 महिनाको ग्याप देखियो, जुन हामीले त्यस्तो खालको प्रेसर सिचुएसनमा खेल्ने होइन, त्यो किसिमको हामीसँग यो फिक्सर पनि भएन होइन। क्यानले बाधा त गरेको थियो, चतुर सरले भन्नु एउटा इन्टरभ्यूमा भन्नु पनि भएको थियो हामी इमिडिएटली एउटा चाहिँ टेस्ट राष्ट्रसँग बाइलेटरल गर्छौँ भनेर। तर काहीँ न काहीँ क्यान म्यानेजमेन्टबाट जुन रेस्पोन्सिबिलिटी उहाँहरूले गर्नुपर्ने हो, त्यो खालको इन्भाइरोमेन्ट जुन बनाउनु पर्ने हो, त्यसको निमित्त चुकेको पनि हो होइन। त्यसले गर्दाखेरि यस्तो खालको बिग म्याच सिचुएसनहरू यसरी जुन ठुला राष्ट्र हामी भन्छौँ टेस्ट प्लेइङ नेसन्सहरू, उनीहरूसँग गेम यस कारण पनि दिनुपर्छ कि यसले चाहिँ के गर्छ भन्दाखेरि एक्सपोजर दिने काम गर्छ होइन। अनि यस्तै बिग म्याचहरूमा कसरी निकाल्ने त होइन, जस्तै एक्सपिरियन्स म्याटर गर्छ भन्ने कुरा चाहिँ कहाँबाट पनि हुन्छ भन्दाखेरि जुन हामीले 20th ओभरमा देख्यौँ होइन, इङ्ल्यान्डले के गर्यो भन्दाखेरि त्यो फर्ममा भएको ब्याट्सम्यानलाई फर्म जस राम्रो रन निस्किरहेको थियो लोकेश बामबाट होइन, उनलाई के गर्यो भन्दाखेरि त्यो काम डाउन हुनलाई टाइम दिइरहेको थियो नि त। भनेपछि जति बेला हरेकचोटि बल गर्दाखेरि चाहिँ इङ्ल्यान्डले त्यो जुन टाइम लिइरहेको थियो दुईवटा बलरहरूलाई युज गर्ने, बलर स्याम करनको जुन बलमा चाहिँ जुन टाइम लिइरहेको थियो क्याप्टेनसँग गर्नेदेखि विकेट ब्याट्सम्यान पनि
किपर
विकेट किपर पनि आएर गरिराख्नु भएको थियो होइन। त्यहाँ कम्युनिकेसन जुन भइरहेको थियो त्यसले गर्दाखेरि चाहिँ लोकेशलाई त्यो लोकेशको त्यो मोमेन्टमा चाहिँ उनलाई सेटल हुने टाइम पाइरहेको थियो कि उनले। भनेपछि त्यो हिट अफ the मोमेन्टलाई चाहिँ उसले ब्रेक गर्न खोजेको हो। भनेपछि यस्तो खालको एक्सपिरियन्स जुन त्यो इमिडिएट ट्याक्टिक्सहरू लगाउनु पर्ने छ जति बेला गेममा होइन, त्यस्तो खालको ट्याक्टिक्सहरू चाहिँ यस्तै खालको एक्सपोजरहरूबाट होइन, मल्टिपल एक्सपोजर, मल्टिपल यस्तो खालको थ्रिलिङ गेम्सहरू होइन, जुन हामीलाई ट्याग लागेको छ कार्डियाक किड्स भनेर होइन, यस्तो खालको थ्रिलिङ गेम, थ्रिलिङ मोमेन्टहरूबाट चाहिँ स्केप हुने हो। यस्तो खालको न्यारो स्केपहरूलाई पार गर्ने हो भनेदेखि चाहिँ मोर एक्सपोजर चाहिँ चाहिन्छ।
त्यो ठिक हो। अनि कार्डियक किड्स भन्ने बित्तिकै एउटा कुरा के आयो भने अब के विश्वास छ भने अब हामीले जुन इङ्ल्यान्डसँग जुन टक्करको गेम खेलेका छौँ त्यसपछि हामीसँग इटलीसँग छ। इटली एज अ इङ्ल्यान्डसँग कम्पेयर गर्ने भने अलिकति कमजोर टिम हो, तर हामीलाई एउटा कुराको चाहिँ के विश्वस्त छ भने हामी इटलीसँग खेल्दा नि हाम्रो गेम लास्ट ओभरसम्म जान सक्छ, लास्ट बलसम्म जान सक्छ, किनभने हामीले जति पनि नेपालको गेम हेर्छौँ सबै थ्रिलर हुन्छ होइन। सो यो हेरिकन अब इटलीसँग चाहिँ हामी कसरी जाने त, किनभने do or डाईको कुरा हामीले गरिसक्यौँ है, सुपर एटको आश हामीलाई अझै पनि छ। इटलीलाई हामीले हरायौँ भने वेस्ट इन्डिजसँग र स्कटल्यान्डसँग एज अ टिम जुन हामीले पर्फर्मेन्स दियौँ इङ्ल्यान्डसँग त्यो हेरिकन हामीलाई सुपर एटको आश त्यही भएर पनि बढेको। सो इटलीसँग खेल्न जाँदाखेरि चाहिँ माइन्डसेट कस्तो हुनुपर्छ जस्तो, एक त प्लेयरहरूमा हारको दुःख रहि नै रहन्छ, सो कसरी ओभरकम गरेर चाहिँ इटलीसँग चाहिँ के गर्न सकिएला त?
त्यो मेजर भनेको अब जे भयो भयो, प्लेयरको लाइफमा यस्तो खालको मोमेन्टहरू धेरै आउँछ होइन, एज अ फ्यानको लाइफमा पनि आइरहेको हुन्छ होइन यस्तो खालको मोमेन्टहरू। जस्तै हामीलाई ओभरकम गर्नु सजिलो छ, प्लेयरहरूलाई अझ हामीभन्दा धेरै गाह्रो होला, तर पनि as a player as a professional लाइफमा जब तपाईँहरू जानुहुन्छ होइन, त्यो यो कुराहरूबाट एज अ प्रोफेसनल क्रिकेटर त्यसरी जाँदै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ यस्तो खालको हारहरूबाट चाँडै ओभरकम हुने, हार वा जित जे भए पनि होइन, जितबाट पनि धेरै मातिनु भएन होइन, यस्तो खालको हारहरूबाट पनि आत्तिनेवाला त्यो सिनेरियो जुन हामीले त्यो साउथ अफ्रिकासँगको लस पछाडि बङ्गलादेशको गेममा हामीले देख्यौँ होइन, सायद एज अ फ्यान हामीले रियलाइज गरेका थियौँ त्यो कुरा होइन, अलिकति अघिल्लो गेमकै प्रेसर चाहिँ अलिकति छ भन्ने तरिकाको छ। तर त्यति बेला के थियो भन्दाखेरि लास्ट गेम थियो होइन, अहिले त हामीसँग 3वटा गेम छ र 3वटा गेममा हामीले मजाले कमब्याक गर्न सक्छौँ। 3वटा गेम मजाले खेल्ने हो, यो अघिल्लो दिनको यो अघिल्लोचोटिको उसलाई बिर्सिने हो होइन, अस्तिको गेमलाई चाहिँ बिर्सिएर त्यहाँबाट फेरि भएको कमी कमजोरीहरू बिर्सिनु भएन होइन, त्यो कमी कमजोरीहरूलाई चाहिँ यसो उ गर्दै ओभरकम गर्दै चाहिँ जाने हो भनेदेखि सक्छौँ हामी 3वटा गेम जित्नलाई।
सो अब फोकसिङ अन रोहित पौडेलको बारेमा पनि हामी केही कुरा गरौँ होइन। रोहित पौडेलको जुन 37को इनिङ थियो अस्तिको गेममा, अब एज अ टार्गेटलाई हेरेर भन्ने हो अथवा गेमको सिचुएसन हेर्ने हो भने त्यो स्लो इनिङ थियो, हामीले मजाले भन्न सक्छौँ त्यसमा, किनभने जुन हिसाबले भुर्तेलले ताबडतोड ओपनिङ गरेका थिए, त्यसपछि रोहित पौडेल आएर इनिङ सम्हाल्दै गर्दाखेरि उनको स्ट्राइक रेट केही कम कम देखिन्छ होइन। सो यसमा चाहिँ अब के कुरा गर्न सकिन्छ भने नेपाल कस्तो टिम हो भनेर हेर्दाखेरि हाम्रो बलिङ जहिले पनि ब्याटिङभन्दा राम्रो हुन्छ एक हिसाबले हामीले हिस्ट्री नेपालको हेर्ने हो भने। प्लस अहिलेसँग हामीसँग स्पिनर हेर्ने हो भने बबाल स्पिनर छन् भने फास्ट बलिङमा हामी केही कमजोरी देख्छौँ। सो रोहितले अब आफ्नो इनिङ खेल्ने कसरी हो त होइन, एज अ एङ्कर रोल उसले खेल्नु पऱ्यो, किनभने अहिलेको टी20मा हेर्ने हो भने 140सम्मको स्ट्राइक रेटलाई पनि मान्छेले कमजोरै मान्छन् होइन। सो 150को स्ट्राइक रेट भनेको चाहिँ अहिलेको लागि पर्फेक्ट हो भन्ने जुन सोच छ, सबै प्लेयरले त्यसरी खेल्नुपर्छ भन्ने सोच छ। तर नेपालको टिमलाई हेर्दाखेरि हामी अहिलेको जुन इटलीसँग खेल्छौँ, वेस्ट इन्डिजसँग खेल्छौँ, मलाई लाग्दैन हामीले कुनै गेममा पनि 200, 210, 220 बनाउँछौँ। हामीले गेम जित्ने भनेको बलिङले गर्दा नै हो। सो यो अवस्थामा चाहिँ अब रोहितले कसरी खेल्ने त, रोहितले आफूमा प्रेसर कसरी लिन सक्छ त, हुन्छ नि, आएर उसले पनि अब ताबडतोडै गेम खेल्ने हो कि र उसले एङ्कर गर्न सक्नु पऱ्यो। किनभने धेरैले आरोप के लगाइरहेछन् भने रोहितको स्ट्राइक रेट, रोहितको एउटा चौका रोहितले बढी हाने भए गेम जित्थ्यो भन्ने खालको कुराहरू पनि कति आइरहेको छ होइन। सो यो त्यो त सिचुएसन अनुसार भएन, झन् जुन रोहितको इनिङ थियो र जुन हिजोको इनिङ थियो र अब रोहितले खेल्ने इनिङहरूमा चाहिँ के फरक, कतिको फरक आउनुपर्छ होला?
यस्तो हो, सम्पूर्ण रूपमा ब्लेम गर्न पनि भएन होइन, किनभने जुन उसमा रोहित छिर्नुभयो, एक त रोहितको हाम्रो प्लेइङ नेचर नै त्यस्तै छ होइन, जो सुरुको एक दुईवटा बल चाहिँ उहाँले जस उहाँलाई सेटल हुनलाई अलिकति टाइम लागेको हामीले देखेको छौँ होइन। तर के भयो, के हो भन्दाखेरि उहाँ त्यो 4-5 बल खेलिसक्दाखेरि पनि 5 बलमा पहिलो रन उहाँको ब्याटबाट आएको थियो होइन। तर त्यो इमिडिएटली के भयो भन्दाखेरि त्यहाँनिर सडनली आसिफको पनि विकेट गयो होइन, त्यसले गर्दाखेरि पनि उहाँमा थप प्रेसर बनेको हामीले एज अ अडियन्स हामीले त्यो देख्न पायौँ होइन। तर त्यो भन्दै गर्दाखेरि त्यसरी स्लो इनिङ खेल्ने छुट आजको टी20मा छैन, स्पेसल्ली त्यो वाङखडेको पिच जुन छ होइन, त्यहाँ चाहिँ कम्तीमा पनि उहाँको ब्याटबाट रन हिजो आवश्यक थियो, पर्सिको गेममा पनि आवश्यक हुन्छ होइन। तर के हो भन्दाखेरि गेमको नेसेसिटी होइन, जति बेला त्यो गेमको सिनेरियो एज अ क्याप्टेनको त्यो रेस्पोन्सिबिलिटी पनि हुन्छ, गेमलाई कसरी बिल्ड गर्ने कसरी गर्ने भन्ने कुरा, र उहाँको ब्याटबाट बाउन्ड्रीहरू पनि त्यस पछाडि जुन दिपेन्द्रसँगको पार्टनरसिप भयो त्यसमा फ्रिक्वेन्टली त्यो सिङ्गल डबल सँगसँगै बाउन्ड्रीहरू पनि आइरहेको थियो। भनेपछि त्यो टाइम लिएको एक हिसाबले गेमको सिचुएसन अनुसार त्यति बेलाको टाइममा ठिकै पनि थियो, जति बेला आसिफ र दुइटै ओपनर हामीले अर्ली भनौँ न रन भुर्तेलको धेरै देखिए तापनि अर्ली विकेट नै भन्नुपर्छ होला पावर प्लेभित्रै दुईवटा ओपनरहरू गुमाइराख्दाखेरि होइन। भनेपछि त्यो सिचुएसनमा उहाँको इनिङ स्लो हुनुलाई स्वाभाविक मानिए पनि आजको टी20 वर्ल्डमा चाहिँ त्यो टी20 गेममा त्यसको छुट चाहिँ छैन। उहाँले आफ्नो इनिङ थोरै स्पिड अप गर्नुभयो भनेदेखि टिमको लागि एकदम एडभान्टेजेस हुन्छ।
सो मैले अब लास्टमा सानो एउटा कुरा जोडेँ यसैमा होइन, टकिङ अबाउट अब इटलीसँग हाम्रो जुन गेम हुँदैछ त्यसको प्लेइङ 11 हेर्दाखेरि चाहिँ so as a fan what you want, spin friendly होइन, स्पिनमा बढी हेभी भएर हामी जाने कि पेसमा बढी हेभी भएर जाने? We have option, we can include Lalit Rajbanshi. सिधै क्वेसन सोध्नु पर्छ, Lalit or Sher Malla for Italy?
I will go with Lalit Rajbanshi for Italy.
And with pace Karan KC or Sompal Kami?
यस्तो यहाँ चाहिँ थोरै उ गरौँ होइन, जस्तै भुर्तेललाई चारै ओभर दिने हो होइन, त्यसपछि दिपेन्द्र सिंह ऐरीलाई, दिपेन्द्र सिंह ऐरी आफैमा पनि एउटा गुड बलर हुन् होइन, गुड स्पिनर, अफ स्पिन राम्रो फाल्छन्, त्यो भएपछि उनलाई पनि 4 ओभरको कोटा दिने हो। र सन्दीप हामीसँग एज अ प्रिमियम स्पिनर होइन उहाँ हुनुहुन्छ, 4 ओभर उहाँको पनि हुन्छ भनेपछि 12 ओभर यदि प्लेयरले पाउँदैछ भनेदेखि, स्पिनरले पाउँदैछ भनेदेखि हामी यदि स्पिनरलाई त्यसरी 4-4 ओभर जुन हामीलाई भुर्तेललाई आजसम्म चाहिँ पार्ट टाइम बलरको रूपमा हामीले युज गर्थ्यौँ होइन, हिजोको गेमबाट उनले 4 ओभर पाउँदै गर्दाखेरि यसरी भुर्तेललाई पनि चारै ओभर दिने हो भनेदेखि चाहिँ पेस हेभी बनाएर जुन सोमपाल र नन्दनलाई डेथ ओभरमा राखेर जुन करणको जुन उनले अर्ली स्ट्राइक गर्न सक्ने उनको क्यापेबिलिटी छ होइन, नयाँ बल चाहिँ उनले स्विङ गराउँछन्, राम्रै स्विङ गराउँछन्, त्यो भएपछि त्यो अर्ली विकेट होइन, अनि बिचमा 1-2 ओभर निकाल्न सकियो भनेदेखि करण, सोमपाल र नन्दन राखेर होइन, अनि स्पिनरहरू हामीसँग अझ हामीसँग रोहितको पनि अप्सन छ, क्याप्टेन आफै पनि अफ स्पिन गर्नुहुन्छ होइन, त्यो भइसके पछाडि त्यो स्पिनरहरूको अप्सन हामीसँग हेभी हुँदा हुँदै तिनवटा पेस बलर राखेर जाने हो भनेदेखि अझ यदि स्पिनर त्यसरी खेलाउने हो भनेदेखि चाहिँ तिनवटा पेस बलर राख्दा ठिकै हुन्छ।
सो पेस बलरमा जाँदाखेरि नन्दन, सोमपाल, करण र स्पिनर सन्दीप लामिछाने जाँदाखेरि हामीसँग स्पिन अप्सन अरू हामीसँग दिपेन्द्र, रोहित र भुर्तेल त हुने नै भयो।
रोहित,
यो हेर्दाखेरि चाहिँ अब करणले अर्ली स्टेज पावर प्ले सम्हाल्नु पऱ्यो भने डेथ ओभरमा चाहिँ नन्दन र सोमपालको बढी रोल देखिन्छ होइन।
सोमपाल
सो अब इटलीसँगको गेम एज अ जित्नै पर्छ हामीसँग, किनभने इटलीसँग त एक्सक्युज नहोला होइन, इङ्ल्यान्डसँग हामीले यति क्लोज आइसकेपछि इटलीसँगको अब हामीसँग एक्सक्युज हुँदैन। र इटलीसँग हामीले हार्नु भनेको हाम्रो वर्ल्ड कपको जर्नी लगभग सेकेन्ड गेममै इन्ड हुनु हो।
हो।
सो इटलीसँग खेल्दा चाहिँ अब कुशल भुर्तेलको रोल, आसिफ शेखको रोल कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ ओपनर्स?
हामीले जस्तै हामीले मल्टिपल टाइम देखेको पनि छौँ, त्यो कुरा स्ट्याटले पनि बोल्छ होइन। स्ट्याटले के भन्छ भन्दाखेरि जति बेला हामीले रोहित ओपनर हाम्रो चलेको छन् होइन, भुर्तेल र आसिफले जति बेला राम्रो इनिङ एउटा खेलेर त्यो इनिङलाई अगाडि बढाउँछन् त्यति बेला चाहिँ अझ भनौँ न पर्टिकुलरली भन्नै पर्दाखेरि चाहिँ भुर्तेलको ब्याटबाट जब रन निस्किन्छ त्यति बेला त्यस पछाडि चाहिँ हाम्रो त्यस पछाडि आउने ब्याट्सम्यानहरूको लागि होइन त्यो थप सहज रहने गरेको होइन, रन्सहरू धेरै बन्ने गरेको र हामीले चेज गर्ने बेलामा पनि त्यो सहजता हामीलाई भएको हामीले त्यो मल्टिपल टाइम अनुभूति गरेका छौँ। त्यो भइसके पछाडि भुर्तेलको त्यो अस्तिको जुन इनिङ छ त्यसमा त्यसरी नै खेल्नु पऱ्यो, अझ त्यही स्ट्राइक रेटमा अलिकति बेसी रन एड गर्न सक्यो भनेदेखि भुर्तेलको एकदमै राम्रो त्यस पछाडि गेम बिल्ड गर्ने एकदमै सजिलो हुन्छ होइन। अनि आसिफको कुरा गर्ने हो भनेदेखि आसिफलाई हामीलाई थाहा छ हिजो उनको सायद ब्याड डे थियो होइन। आसिफले हामीलाई यो बिग म्याच विनर भन्छौँ आसिफलाई होइन, बिग म्याच खेल्न सक्ने उनीसँग खुबी छ भनेपछि अझ हिजो भुर्तेलले त्यसरी खेल्दै गर्दाखेरि उनी थोरै स्लो भएको हुन् कि भन्ने पनि छ होइन। तर त्यो भन्दै गर्दाखेरि उनलाई त्यो छुट त अवश्य पनि छैन। त्यो भएपछि दुवै ओपनरहरूबाट राम्रो स्टार्ट भयो भने पछि आउने ब्याट्सम्यानहरूलाई त्यति विधि प्रेसर पनि हुँदैन र त्यस पछाडि आउने रोहित होइन, क्याप्टेनले जुन किसिमको इनिङ खेल्नुहुन्छ, अनि दिपेन्द्र होइन, उहाँहरूबाट निस्किने सिङ्गल डबल्स र एउटा ओभरमा पर्टिकुलरली एउटा दुईवटा बाउन्ड्री निस्क्यो भनेदेखि हामीलाई थप सहज हुन्छ।
सो टकिङ अबाउट हिजोको गेमको हिरो लोकेश बाम होइन, लोकेश बामको वर्ल्ड कप सुरुभन्दा अगाडिसम्म प्लेस फिक्स थिएन, प्लेइङ 11मा हुन्छन् कि पर्छन् कि पर्दैनन् भन्ने। तर जुन इनिङले उनले हिजो जुन इनिङ खेले त्यसपछि अब लोकेश बाम जे होस् हाम्रो पछिको गेमहरू जति हुन्छन् त्यसमा फिक्स प्लेइङ 11मा पर्छ भन्ने स्योर छौँ। लोकेश बामलाई त्यो इनिङले कतिको कन्फिडेन्स दिन्छ होला त? अब हामीसँग अर्को गेम इटली छ, इटली एज अ हेर्ने भने इङ्ल्यान्डको बलिङभन्दा एकदम कमजोर उनीहरूको बलिङ अट्याक छ। सो लोकेश बामको फिनिसिङ, हामीसँग Gulsan Jha as a finisher दुईजना अब प्रपर फिनिसरैको रूपमा देख्न सक्छौँ हिजोको गेमपछि हामीले। हिजो गुलसनको ब्याटबाट रन आएन, तर अब लोकेश बाम र गुलसन झाको फिनिसिङ कतिको इम्पोर्टेन्ट हुन्छ त?
यसमा चाहिँ हामीलाई थाहा छ होइन, लोकेशलाई डोमेस्टिक पनि हामीले डोमेस्टिकमा पनि हेर्ने हो भनेदेखि एज अ ओपनर नै देखिरहेको हो भनेपछि स्टुअर्ट लले त्यो क्यापेसिटी उनमा देखे होइन, एज अ फिनिसर हामी एज अ हार्ड हिटर पनि भनौँ होइन, as a hard hitter finisher उनमा त्यो प्रोभाबिलिटी देखेर नै होला स्टुअर्ट लले स्क्वाडमा राख्नुभयो होइन, विश्वास गरेर त्यो, र उनको विश्वासलाई लोकेशले मर्न दिएन होइन। अनि त्यस सँगसँगै उनको सर्टेनिटी चाहिँ अब बाँकी रिमेनिङ गेमहरूमा स्क्वाडमा पर्न सक्ने प्रोभाबिलिटी एकदमै हाई छ, अलमोस्ट स्योर नै छ भनौँ होइन। त्यो भइसके पछाडि अब यो चाहिँ गेमको नेसेसिटी अनुसार पनि हुन्छ होइन। अब एज अ फिनिसर कसलाई अगाडि ल्याउने भन्ने कुरा पनि, जस्तै स्पिनर होइन 15-16 ओभरतिरै होइन, यदि त्यो आरिफ र ए के अरे सरी आरिफ पछाडि होइन लोकेश र गुलसनमा को ल्याउने भन्दाखेरि स्पिनरको बलिङ अलिकति बाँकी छ अथवा स्पिनर जुन 15-16 ओभरसम्म जेनरली स्पिनरहरूबाटै गराइरहेको हुन्छ। गुलसनसँग त्यो एउटा क्यापेसिटी चाहिँ छ, उनले स्पिनरलाई अलि अझै राम्रोसँग अझै बेटर वेमा खेल्न सक्छन् होइन। त्यो भइसके पछाडि उनीहरूको रोलमा चाहिँ त्यो कन्डिसन हेरेर चाहिँ स्विच गर्न सक्ने हो भनेदेखि अझै बढी एडभान्टेजेस हुन्छ होइन। अब दुवैको गुलसनले मल्टिपल टाइम हामीलाई त्यो विश्वास दिलाइसकेका छन् होइन, उनको ब्याटबाट छोटो बलमै एकदम लेस नम्बर अफ बल्समा उनले आएर त्यो जस रन रेटलाई होइन स्टेबल गराउने, जति बेला लो हुन्छ त्यति बेला आएर चाहिँ ठुला सर्टहरू खेलेर इनिङले जुन किसिमले अगाडि लाने त्यो खुबी उनमा छ, त्यसको चाहिँ फाइदा लिन सक्नु पर्यो।
So talking about possible playing 11 versus Italy होइन, म ओपनरसँग जान्छु जहाँ जहाँ अब हामीले चेन्जेस देख्दैनौँ। Kushal Bhurtel, Asif Sheikh, one down Rohit Paudel, two down Dipendra Singh Airee, three down जाँदाखेरि I will put a option Arif Sheikh, Sundeep Jora, Basir Ahmad.
यो जुन आरिफको रेड हट फर्ममा उनी छन्, I will go with Arif.
Arif Sheikh. त्यसपछि हामीले देखिहाल्यौँ तल हामीसँग हुन्छन् लोकेश बाम, गुलसन झा, सन्दीप लामिछाने, त्यसपछि नन्दन यादव। अब करण केसी, सोमपाल कामी अर ललित राजवंशी।
यसमा चाहिँ जस्तै यहाँनिर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तिनटै पेसर खेलाउन पनि सकियो होइन। सन्दीप र सोमपाल दुवै, के अरे करण र सोमपाल दुवैको स्पेस राख्न पनि सकिन्छ होइन। त्यो अब त्यो चाहिँ पिचले कसरी बिहेभ गर्छ होइन, त्यो हेरेर पनि गर्नुपर्छ होइन। हिजोको गेममा कतिको टर्नहरू देखियो, स्पिनरको सेकेन्ड इनिङमा हेर्ने हो भनेदेखि स्पिनरको राम्रो टर्न थियो होइन। त्यो हुँदाखेरि प्रोभाब्ली ललितलाई राखेर Karan and Nandan I will go.
Karan, Nandan, Lalit पनि टिममा। करण, नन्दन
अरू करण अरू सोमपाल दुईटामा एकजना, I will put Lalit in playing 11।
Lalit र सन्दीप हामीसँग दुईवटा प्रिमियर स्पिनर हुने भयो नि त। सो वाट्स your prediction, इटलीसँग के हुनेवाला छ? इटलीसँग फेरि दिल टुट्छ कि?
एज अ फ्यान होइन, एज अ फ्यान अनि इटलीको क्रिकेटिङ हिस्ट्रीदेखि लिएर सबैको, अनि हिजोको नेपालको इङ्ल्यान्डसँगको गेम होइन, त्यो न्यारो स्केपबाट जुन हामी आयौँ होइन, त्यसलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले सहज जित निकाल्छौँ भन्ने ऊ हो। तर you never know, we are cardiac kids होइन। त्यो लास्ट ओभरसम्म गए पनि त्यहाँबाट चाहिँ निस्किने छुट छैन। भोलिको लागि हामीसँग बाहना छैन होइन। हामीसँग क्रिकेटिङ जाइन्ट भन्ने जुन छुट थियो अथवा भनौँ न त्यो क्रिकेटको जननी भन्ने जुन छुट थियो इङ्ल्यान्ड विरुद्ध, त्यो छुट हामीलाई इटलीसँग छैन होइन। हामीले इटलीलाई जित्नै पर्छ सुपर एटको आश कायम राख्नलाई भए पनि।
सो अर्को एउटा prediction, who will be the stand out batsman and bowler Nepal साइडबाट?
यसमा stand out batsman I will go with Bhurtel. जुन किसिमको अस्तिको ओपनिङ देखियो होइन, I still have faith on him. Bhurtel will be the, अनि Sandeep will be crucial. I will go as a bowler होइन, Sandeep will be crucial, I will go with Sandeep.
So okay, हामीसँग तिनवटा गेम छ, तिनटै गेम do or die हामीले कुरा गरिसक्यौँ होइन। सुपर एटको आश जुन राख्नु छ त्यसको लागि इटलीलाई हामीले हराउन एकदम जरुरी छ। सो हामी होपफुल पनि छौँ, आशावादी पनि छौँ हामीले इटलीलाई हराउँछौँ भन्ने कुरामा। सो यही नै थियो हामीसँग। अब इटलीको गेमपछि हामी फेरि नै भेट्नेछौँ। सो आशा गरौँ इटलीलाई हामीले हराएर अर्को गेम वेस्ट इन्डिजसँग हामीले इटलीसँग जितेको कन्फिडेन्स लिएर जान सकौँ। Any last words?
Best wishes to the team. योचोटि चाहिँ सुपर एट पुगियो भनेदेखि जुन हामीले यो लस पछाडि जुन सिम्प्याथीहरू गेन गरिरहेछौँ नि, होइन, सोसियल मिडियामा, यो कुरा चाहिँ क्षणिक हुन्छ। हामी as a Nepali cricket fan हामीलाई त्यो गेमहरू याद रहन्छ, होइन? लास्ट टाइमको साउथ अफ्रिकासँगको होस्, बङ्गलादेशसँगको होस् अथवा योचोटिको इङ्ल्यान्डसँगको गेम एज अ फ्यान हामीलाई याद हुन्छ, तर as a cricketing nation, as a cricketing world, होइन, यो कुरा चाहिँ जब हामी बेटर गर्छौँ, जब रिजल्टमा त्यो कुरा देखिन्छ, जब टेबलमा विन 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 देखिन्छ, होइन, त्यति बेला याद गर्छ, होइन? हारेको कुराहरू चाहिँ एज अ फ्यानलाई हामीलाई मात्रै याद हुन्छ, होइन? तर त्यही कुरा जित्दै गर्दाखेरि चाहिँ त्यो कुरा क्रिकेटिङ वर्ल्डले याद गर्छ। So best of luck to the team, best wishes.
So thank you. As a fan हामी इटलीसँग आशावादी छौँ, हामीले जित्नेछौँ। सो एट लास्ट, जय नेपाल, जय नेपाली क्रिकेट।